यसरी ब्लेन्ड गर्नुपर्छ। यो चाहिँ सफ्ट खालको ब्रस हो। यसलाई चाहिँ यसरी आवश्यकता अनुसार कता कति ब्लेन्ड गर्ने, कति डार्क बनाउने, त्यो चाहिँ हामी चाहिँ यो आफ्नो खुसीले हुँदैन, यो चाहिँ रेफरेन्स कस्तो छ फोटोको त्यो अनुसार हामीले गर्ने हो। मैले चाहिँ यो चाहिँ स्किनको जस्तै लाइट अनि टेक्स्चरहरू सबै हेरेर चाहिँ आवश्यकता अनुसार मैले चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ। हामीले यतातिर यता यसरी गर्दाखेरि चाहिँ अलरेडी यसमा चाहिँ कलर आइसकेको हुन्छ पेन्सिलको, अनि त्यसलाई चाहिँ हामीले आवश्यकता अनुसार धेरै पनि होइन, फोटोमा कस्तो छ रेफरेन्स फोटोमा त्यो अनुसार हामीले चाहिँ यसलाई चाहिँ ब्लेन्ड गर्नुपर्ने हुन्छ। यसमा चाहिँ फेरि पनि पेन्सिलहरू चाहिँ लगाइराख्न जरुरत छैन, किनभने हामीले यतातिर यसरी लगाउने हो अनि त्यहाँदेखि यसमा आइहाल्छ कलरहरू, अनि आफूले आवश्यकता अनुसार यसरी ब्लेन्ड गर्ने हो। अनि यसरी हामीले चाहिँ हेरेर कति ठाउँ डार्क गर्ने भनेर चाहिँ हामीले यसरी ब्लेन्ड गर्नुपर्ने हुन्छ। धेरै गऱ्यो भने पनि फेरि राम्रो देखिँदैन, किनभने यो सबै कुरा लाइटहरू मिलेको हुन्छ नि त। फेरि त्यो फोटोको रेफरेन्ससँग हामीले कम्पेयर गरेन, आफ्नै तरिकाले चलायो भने चाहिँ फोटोले अर्कै रूप लिन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ बेला बेला फोटोको रेफरेन्स हेरेर त्यो अनुसार हामीले ब्लेन्ड गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै धेरै लाइट भएको ठाउँमा चाहिँ उज्यालोमा खिचेकोले चाहिँ यस्तो देखियो, नत्र भने अब अलिक हल्का छाया परेको यसरी लाइटहरू परेको ठाउँमा चाहिँ एक साइडबाट लाइटहरू दिएको छ भने चाहिँ त्यसमा चाहिँ एकदम डार्कहरू बन्न आउँछ। जस्तै अब यताबाट लाइट दियो भने यतापट्टि डार्क बन्ने हुन्छ। तर यो चाहिँ यसको कसरी बुझ्न सकिन्छ भने हामीले यो लाइट चाहिँ सिधा अगाडि परेको हुँदाखेरि चाहिँ यस्तो हल्का हल्का मात्रै छायाहरू स्याडोहरू परेको छ। यस लाइट चाहिँ यतापट्टिबाट परेको थियो भने फेरि यतापट्टि चाहिँ धेरै डार्क कालो बन्ने गर्थ्यो। त्यो भएर चाहिँ लाइटको अवस्था अनुसार स्याडो बन्ने गर्छ। अनि हामीले चाहिँ एकदम स्मुथ निकाल्नको लागि चाहिँ हामीले यसरी नै ब्लेन्ड गरिराख्नु पर्ने हुन्छ, यसरी खेलाइराख्नु पर्ने हुन्छ। फेरि धेरै पनि खेलाउनु हुँदैन, हेरेर अवस्था हेरेर गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू चाहिँ हामीले यो स्याडोले नै तान्न सकिन्छ। यो घाँटीको भाग त अब मैले पेन्सिलले त गरेको होइन, यो चाहिँ स्याडोले नै यसरी यो भाग चाहिँ मैले यसरी निकालेको। यो स्याडोले कति कुरा चाहिँ तान्ने हो क्या हामीहरूले चाहिँ। अब योहरू छ, अनि यो गालामा हल्का प्रायः मान्छेको यस्तो हुन्छ नि, यसरी यो चाहिँ स्याडोले तान्ने हो के। अनि म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहेँ कि उहाँले चाहिँ ढाकाको कपडाहरू धेरै बुन्नुहुन्छ, लुङ्गी बोर्की जति पनि छ उहाँले चाहिँ ढाका सम्बन्धी सिलाइ बुनाइपट्टि उहाँले चाहिँ काम गर्नुहुन्छ। र यदि तपाईँहरूले ढाकाको खोजीमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। म उहाँको कन्ट्याक्ट नम्बर, वाट्सएप नम्बर पनि राखिदिनेछु। अनि यदि तपाईँहरूलाई चाहिँ त्यस्तो ढाकाको स्पेसल अब केही अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ ढाकाको यस्तैहरू बनाउनुहुन्छ, यस्तै बुन्नुहुन्छ।
र यदि तपाईँहरूलाई ढाकाको कपडाहरू चाहिँ मनपर्छ भने अनि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। उहाँले चाहिँ राम्रो राम्रो ढाकाको कपडाहरू तयार गर्नुहुन्छ। ढाकाको साडी, बुर्की हैन, यस्तो कुराहरू चाहिँ उहाँले राम्रो राम्रो बनाउनुहुन्छ। र म यो भिडियो मार्फत पनि तपाईँलाई जानकारी गराउन चाहेँ। कतिजनाले चाहिँ सोधिराख्नु भएको हुन्छ कसरी यो एकदम स्मुथ खालको निकाल्ने भनेर सोध्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो कन्फ्युज नहोस् कि हामीले चाहिँ यो चाहिँ स्टेसनरी नत्र भने स्टेसनरी अनि यो कस्मेटिकमा जुन मेकअपको सामानहरू पाउँछ त्यस्तोबाट चाहिँ यो ब्रसहरू लिन सक्नुहुन्छ। अनि यो ब्रस चाहिँ एकदम स्मुथ हुन्छ, सिन्थेटिक यो एकदम स्मुथ हुन्छ यो ब्रस। अनि तपाईँहरूले चाहिँ एक ठाउँ कुनै ठाउँमा यसरी पेन्सिलले गर्नु भइसके पछाडि अब यसमा चाहिँ बार बार घोटिराख्नु जरुरत छैन। हामीले चाहिँ जुन यो डार्कबाट यसरी नै यो डार्कहरू ठाउँबाट चाहिँ हामीले यसरी नै कलरहरू यो ब्रसमा लिने हो। अनि हामीले चाहिँ आवश्यकता अनुसार यसरी नै ब्लेन्ड गर्दै जाने हो, यसरी नै गर्दै जाने हो। र आउने दिनहरूमा तपाईँहरूलाई धेरै ठुलो हेल्प हुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। तपाईँहरूको सानो सहयोगले मलाई चाहिँ ठुलो हौसला प्रेरणा मिल्नेछ। यसरी आउने दिनहरूमा यसरी भिडियो बनाउन, स्केच गर्न लाई चाहिँ ठुलो सहयोग मिल्नेछ। र तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन चाहेँ। त्यो दुईपट्टि बनाएको छु है, हेर्नु होला। फ्रेम चाहिँ भइ पनि सकेको छ लगभग। अब यसलाई चाहिँ ह्याङ्गर लगाउनु मात्रै बाँकी छ। ल मैले चाहिँ फाइनली बनाइसकेँ, फ्रेम पनि बनाइसकेँ, हेर्नु होला। मसँग चाहिँ धेरैजनाको छ यहाँ फोटोहरू।